མཚན་ཙམ་ཐོས་པས། त्यो नाम मात्र सुन्नाले, उहाँहरूको यो पवित्र नाम मात्र सुन्नाले मङ्गलै मङ्गल हुन जाने है। त्यसैले गर्दा त्यो སྒྲོན་མེ་རྒྱལ་པོ་དཔལ་ལྡན་དོན་གྲུབ་ཁོང་भन्दाखेरि तपाईँले के भनेको भने जस्तो लाग्छ, अब त्यो अर्थै बुझ्दैन नि त। वास्तवमा त्यो चाहिँ བཀྲ་ཤིས་ཚེ་རིང་ནོར་བུ་ཡིད་བཞིན་ལྷ་མོ་भनेर नाम जोडे जस्तो हो कि आठजना बुद्धहरूको। उहाँहरूको त्यो नाम आफैमा पनि विशेष आशीर्वाद हुन्छ है। त्यसैले त्यो नाम चाहिँ एकदमै मनले पनि तपाईँको भावनाद्वारा चाहिँ महसुस गर्ने, अनि मुखले पनि उच्चारण गर्ने। यसरी चाहिँ अनि मङ्गलै मङ्गल होस् भनेर मनमा नै भावनासहित। त्यसपछि अष्ट बोधिसत्व है, བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད། त्यसपछि མཆོད་པའི་ལྷ་མོ་བརྒྱད། अष्ट पूजा देवीहरू है, མཆོད་པའི་ལྷ་མོ་བརྒྱད། སྒེག་སོགས་ངོ་བོ་དྲན་པའི་དཔལ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་भन्छ नि, བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད། अष्ट मङ्गल देवीहरू। त्यो मङ्गल देवीहरूको སྒེག་སོགས་ངོ་བོ་དྲན་པའི་དཔལ་འབེབས་པ། उहाँहरूको स्वभाव अथवा उहाँहरूको गुणलाई स्मरण गर्न समेतले पनि पुण्य पुण्य मङ्गलै मङ्गल हुन जान्छ भन्ने कुरो བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཆགས། त्यसपछि अष्ट लौकिक, के भन्छ, लोकपाल भन्छ। འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད། འཇིག་རྟེན་भनेको लोक हो, སྐྱོང་བ་भन्नाले पाल। यो लोकको पालन गर्ने आठजना हुनुहुन्छ। उहाँहरू को को भन्दाखेरि ཚངས་པ་ब्रह्मा, ཚངས་པ་ཆེན་པོ་महाब्रह्मा, བདེ་འབྱུང་शिव है, བདེ་འབྱུང་भनेको शिव हो। ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་། སྲེད་མེད་བུ་भनेको विष्णु हो है। ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མིག་སྟོང་ལྡན། མིག་སྟོང་ལྡན་भनेको इन्द्र, देव इन्द्र, མིག་སྟོང་ལྡན་དང་། अनि त्यसपछि རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་चतुर्महाराज्यहरू है, ཡུལ་འཁོར་སྲུང་དང་འཕགས་སྐྱེས་པོ་སྤྱན་མིག་བཟང་རྣམ་ཐོས་སྲས། यो चारवटा འཇིག་རྟེན་སྐྱོང་བ་अष्ट लोकपालहरूलाई पनि अनि हामीले एकदम त्यतिखेर फेरि ཕྱག་འཚལ་ལོ भन्दाखेरि चाहिँ एकदम उहाँहरूलाई आदर सम्मान गरेको हो, फेरि शरणमा गएको है, त्यो स्पष्ट भयो होला फेरि है। हामीले त ཕྱག་འཚལ་ལོ་ཕྱག་འཚལ་ལོ་भनेको चाहिँ ཕྱག་འཚལ་ལོ་སྐྱབས་शरणमा गएको हो कि रेस्पेक्ट मात्रै एक्सप्रेस गरेको, त्यसमा हामी फेरि क्लियर छैन नि त। त्यसैले अष्ट लोकपाल, अन्तिम त्यो आठ लोकपाललाई चाहिँ ཕྱག་འཚལ་ལོ भन्दाखेरि आदर सम्मान व्यक्त गरेको। རང་བཞིན་ཐུགས་རྗེ། त्यतिखेर यसलाई དཀོན་མཆོག་གསུམ पनि भन्दैन, རྩ་བ་གསུམ पनि भनेन, རྩ་རླུང་ཐིག་ལེ पनि भन्दैन। के भन्छ? ངོ་བོ་भनेको स्वभाव भयो, རང་བཞིན་भनेपछि त्यसको प्रकृति भयो, ཐུགས་རྗེ་भनेपछि त्यसको महाकरुणा भयो, होइन? त त्यसैले गर्दा ངོ་བོ་རང་བཞིན་ཐུགས་རྗེ, यो जोक्छेनको भाषा हो। यो न तपाईँले थेरवादमा पाउँछ, न कुनै बोधिसत्व यानमा पाउँछ, न कुनै यो बाहिरी तन्त्रमा, क्रिया उपयोग तन्त्रमा पाउँछ, न यो कुनै अनुत्तर योग तन्त्रमा पाउँछ, कहीँ पाउँदैन। यो चाहिँ ངོ་བོ་རང་བཞིན་ཐུགས་རྗེ भनेको चाहिँ जोक्छेनको भाषा हो है। त्यसैले हेर्नुहोस् न, यो དཀོན་མཆོག་གསུམ भन्ने कुरा कति गहिरिएर जाँदो रहेछ है। अनि जोक्छेन लेभलमा पुग्दाखेरि चाहिँ अनि ངོ་བོ་རང་བཞིན་ཐུགས་རྗེको अभ्यास गरिन्छ है। अनि त्यो च्याप्टरमा, श्लोकमा सबै समेटेको छ कम्प्लिटली। सूत्र पाठ मार्गदेखि तपाईँको जोक्छेन मार्गसम्म सबै त्यसमा समेटिएको छ। त्यसैले गर्दा यो क्याप्टो भन्ने कुरा यति गम्भीर हुन्छ, यति गम्भीर हुन्छ। एउटा कहानी सुनाउँछु म तपाईँहरूलाई। पहिला यो रियल भएको, एक्चुअली भएको स्टोरी हो। यो कहिले भएको थियो भन्दाखेरि टिबेटमा लगभग तपाईँको 1959मा टिबेट चाइनाले अकुपाई गर्यो नि, त्योभन्दा केही समय अगाडि होला जस्तो लाग्छ, त्यो आसपासको। अनि एकजना लामा, अब त्यतिखेरको परिस्थिति एकदम नाजुक थियो, होइन? अनि एकदमै तपाईँको विरक्त भएर अब मैले एकदम गुपचुप रूपमा आफ्नो अभ्यासमा लाग्नुपर्छ, त्यसको केही अरू विकल्प छैन भनेपछि अनि उहाँ गुरु खोजी गर्दै, अब खुल्लम खुल्ला रूपमा धर्म गर्नु पनि पाइन्थेन त्यतिखेर, त्यस्तो थियो। लुकी छिपी अनि गुरु भेट्दै, शिक्षा लिँदै, अभ्यास गर्दै, यसरी चाहिँ उहाँ चाहिँ तपाईँको अनि ठाउँ ठाउँ कुना काप्चाहरूमा अभ्यास गर्दै हुनुहुन्थ्यो। अनि एकजना गुरु थापेर करिबन 15 वर्ष उनले चाहिँ अनि ङोन्ड्रोदेखि क्रमबद्ध अभ्यास गर्दै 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 हाइएस्ट लेभलको तन्त्रसम्मको अभ्यास गर्नुभएको छ उहाँले। 15 वर्ष छाम बस्यो। तपाईँ हामीलाई त अचम्मै लाग्छ नि, वाह, 15 वर्ष छाममा त्यो बस्नु नै कति ठुलो कुरा हो भनेर हामी त्यो ठान्छौँ नि त। तर 15 वर्षपछि उनको गुरुले उहाँलाई के भने थाहा छ? तिम्रो र मेरो के सम्बन्ध सायद तालमेल मिलेन। तिमीले 15 वर्ष कोसिस गरेको पनि खासै उपलब्धि केही भएन, नो रिजल्ट। सायद यसबाट के बुझिन्छ भने तिम्रो र मेरो खासै राम्रो त्यो एउटा कार्मिक कनेक्सन छैन है, त्यसलाई लेठो भन्छौँ नि हामी, लेठो छैन। उहाँले त्यो भन्नु, अब तिमी यहाँ नबस, यसरी बसेर चाहिँ 15 वर्ष त गयो गयो, बाँकी समय पनि खेर हुन्छ। बरु मलाई लाग्छ तपाईँको चाहिँ विशेष सम्बन्ध भएको गुरु चाहिँ सायद फल्ना हुनुपर्छ भनेर एकजना गुरुकोमा पठाउनु भएको रहेछ। एकजना गुरुकोमा पुग्यो, अनि त्यहाँ पठाइदिएपछि उसलाई के लाग्यो भनेदेखि चाहिँ मैले त 15 वर्ष त छाङ बसेको नि, अब त्यहाँ अर्को गुरुकोमा पुगेपछि त मलाई त कुन लेभलको कस्तो खालको चाहिँ एउटा ज्ञान दिने होला, शिक्षा दिने होला होइन, वाह भन्दै एक्साइटेड हुने जानुभयो। अनि त्यो गुरुले चाहिँ अब फल्ना गुरुले पठाएको भने चाहिँ स्वीकार्नुभयो, ठिक छ, अब गुरुले पठाएपछि मैले स्वीकार्नुपर्छ, तिमी बस र बिस्तारै हामी अभ्यास गरौँ। अनि उहाँलाई के प्र्याक्टिस दिनुभयो थाहा छ? अब तिमी क्याप्टो सुरु गर। 15 वर्ष एकदम हाइएस्ट लेभलको प्र्याक्टिस गरेको व्यक्तिलाई क्याप्टो सुरु गर भन्दाखेरि त उसलाई त एकदम सक भएछ कि हँ, क्याप्टो त मैले कुन जमानामा गरिसकेको प्र्याक्टिस है, के भन्छ अब गुरुको वचन त हो, अब सोध्नु भएन, गरौँ क्याप्टोमै। अनि उनलाई चाहिँ तपाईँको every 5 days, every 3 days, every week गुरु स्वयं आएर क्याप्टोको इन्स्ट्रक्सन दिनुहुन्थ्यो, गाइडेड प्र्याक्टिकल टिचिङ्स उनलाई चाहिँ तपाईँको गाइड गर्नुहुन्थ्यो। त्यो गाइडेन्सहरू उनले प्राप्त गर्दाखेरि चाहिँ वाह, मैले त क्याप्टो त नाम मात्रको क्याप्टो गरेको रहेछ, यथार्थ क्याप्टो त यसरी गर्नु पर्दो रहेछ, बल्ल चाल पाएँ। अनि क्याप्टो गर्दै गयो, क्याप्टो गर्दै गयो, जुन अनुभव उहाँलाई हुन्छ त्यो अनुभूति तपाईँको त्यत्रो 15 वर्षसम्म अभ्यास गर्दा पनि भएन। एक वर्ष बित्यो, अब त अर्को केही दिनुहुन्छ होला, गुरु आउँछ, ठिक छ, अझै पनि एक वर्ष क्याप्टो गर, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 5 वर्ष बित्यो, 6 वर्ष बित्यो, निरन्तर क्याप्टो मात्रै गर्नु लाग्यो। तर क्याप्टो भने त्यो खालि पाठ मात्रै, चार्ट के अरे काउन्टिङ मात्र, रिसाइटेसन मात्र गर्नु नलागिकन उनलाई चाहिँ त्यसको डिटेलमा गाइडेन्स दिनुभयो, एक्सप्लेनेसन, इन्स्ट्रक्सन दिनुभयो। त्यसको आधारमा उनले क्याप्टोको प्र्याक्टिस कन्टिन्यू 6 वर्षसम्म प्र्याक्टिस गर्दाखेरि चाहिँ 15 years plus 6 years कति भयो? 21 years। अनि त्यसपछि एक दिन गुरु आउनुभयो, गुरुले अब आज त मलाई केही नयाँ दिनुहुन्छ कि के चाहिँ गर्नुहुन्छ होला गुरुले। अनि गुरु स्वयं आउनुभयो, अब मैले तिमीलाई के दिउँ भनेर सोध्नु भएको रहेछ है, तिमीलाई मैले के प्र्याक्टिस दिउँ? अनि उहाँले चाहिँ गुरुको एकदम पाउमा एकदमै ढोक्दै है, thank you गुरु, अब मलाई केही पर्दैन, अब यतिले पुग्यो मलाई होइन, यसमा नपुगेको, यसमा नसमेटिएको, यसमा नरहेको कुनै पनि कुरा छैन भन्ने जस्तो लाग्यो मलाई। यतिबाट मलाई चाहिँ एकदम तपाईँको एकदम काफी पुग्यो भनेर चाहिँ अनि गुरुप्रति एकदम कृतज्ञ हुँदै उसले रुँदै चाहिँ गुरुलाई चाहिँ धन्यवाद होइन। त्यसपछि गुरुले ठिक छ, अब तिमी यहीँ बस्नुपर्छ भन्ने छैन, अब तिमी आफ्नो इच्छाले जहाँ जहाँ जानु मन लाग्छ जाऊ, क्याप्टोको प्र्याक्टिस गर, अब तिमीले अरूलाई पनि यसो ज्ञान शिक्षाहरू दिने गऱ्यो भने अरूको बेनिफिट हुन्छ भनेपछि अनि उहाँ आफ्नो गाउँतर्फ फर्केर जानुभएको रहेछ। त्यो भनेको सायद 1960s कुरा रहेछ। अनि त्यतिखेर तपाईँको टिबेटमा चाहिँ यो सांस्कृतिक के भन्छ कल्चरल रेभोल्युसन भन्छ नि, त्यो कल्चरल रेभोल्युसनमा चाहिँ यस्तो एउटा कम्युनिस्टको अब रुल एन्ड रेगुलेसन लागू भएको थियो, कसैले धर्म भन्ने कुरा गर्नै नपाउने होइन। यसो ओम मणि पद्मे हुँ मुख चलाएको ओठ चलाएको जस्तो मात्रै गऱ्यो भने नि पनिसमेन्ट भइहाल्ने कि लिगली एक्सन हुने, त्यस्तो स्थिति थियो। अनि उहाँ आफ्नो गाउँमा गएर आफन्तहरू भेटेर अनि गुपचुप रूपमा उनीहरूलाई पनि केही ज्ञान शिक्षा दिँदै एकजना आफन्तको घरको छतमा बस्नुहुन्थ्यो उहाँ, त्यो छतको एउटा रुम थियो होला, त्यहाँ ध्यान गर्दै बस्नुहुन्थ्यो अरे। अनि बिस्तारै बिस्तारै कैयौँ समयपछि उनको अन्तिम समय आयो, तर रोग यताउता केही समस्या थिएन उहाँमा। अनि एक दिन चाहिँ त्यो घर परिवारलाई उहाँले बोलाउनु भएको छ, ठिक छ आज हामी बेलुका एउटा मिठो थुक्पा सँगै खाउँ है, अनि भनेर चाहिँ भन्नुभएको छ। अनि सबै फ्यामिली आएर बेलुका सबैले थुक्पा खानुभएको छ डिनरमा। अनि थुक्पा खाइसक्नुपछि उहाँले के भन्नुभएको छ, ठिक छ, अब मेरो समय आयो, अब म जानुपर्छ, अनि तिमीहरू चाहिँ अब आफ्नो रेस्ट अफ the life यो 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 गर्नु भनेर चाहिँ वचनहरू शिक्षाहरू दिएर, अनि भोलि बिहान चाहिँ मलाई डिस्टर्ब नगर्नु, दैलो नखोल्नु, करिब 3 दिनसम्म चाहिँ मलाई डिस्टर्ब नगर्नु होला भन्नुभएको छ। अनि आफन्तहरू अब सबैजनाले एकदम उहाँलाई मान्नुहुन्थ्यो अनि विश्वास गर्नुभयो। तर दुईजनालाई चाहिँ अलिकति डाउट लागेको छ कि केही भएको छैन, रुगा समेत पनि लागेको छैन, एउटा सामान्य ज्वरो पनि आएको छैन, मान्छे ठिकठाक छ, फिट छ, यस्तो गफ दिए जस्तो लाग्यो, यो त कहाँ हुनसक्छ, चाहेर पनि यस्तो त अब म मर्छु भनेर कहाँ मर्न सक्छ नि। अनि भोलि बिहान चाहिँ दुईजना त्यो अलिकति शङ्का गर्ने दुईजना चाहिँ अनि चुपचाप आएर त्यो दैलोमा यसो तपाईँको सुन्थ्यो अरे कि केही चहल पहल सुन्छ कि भनेर बिहान आएर सुनसान छ अरे। अब फेरि पुरै नक गर्नु पनि उसलाई अलिकति अप्ठ्यारो लाग्यो। दोस्रो दिन बित्यो, क्वाइट छ। तेस्रो दिन भयो। 3 दिनपछि खोल्दाखेरि उहाँ पुरा थुक्दामा हुनुहुन्थ्यो अरे कि होइन। त त्यसैले गर्दा हेर्नुहोस्, मैले भन्नु खोजेको यो क्याप्टो भन्ने कुरा एउटा यस्तो गम्भीर विषय हो। तपाईँ हामीलाई त लाग्न सक्छ कि हामी चाहिँ कुनै भगवान्लाई खुसी बनाउनलाई चाहिँ हजुरको शरणमा छु है, म चाहिँ तपाईँको पार्टी है, म चाहिँ तपाईँको फलोवर्स है, तपाईँ मलाई आशीर्वाद दिनुपर्छ है भन्ने किसिमको एउटा सोचको अन्डरस्ट्यान्डिङको आधारमा हामी बुझिरहेको हुन्छौँ। त्यस्तो होइन, कुरा बुझ्नुभयो नि त है। त त्यसैले गर्दाखेरि अब यहाँनिर हामी क्याप्टो गरौँ, यति गम्भीर भएर गरौँ, साँच्चै नै एउटा अन्तर्मनको त्यो हृदयको चाहिँ नि कण कणमा तपाईँलाई के अरे स्पर्श हुने गरेर एउटा तरङ्ग महसुस हुने गरेर चाहिँ त्यो खालको एउटा भावना, डिभोसन, देहभाव, श्रद्धा हुनुपर्दछ। र त्यसको लागि हिजो मैले भनेँ, यो कुरा एकदम तपाईँहरू ख्याल गर्नुहोला, मनमा राख्नुहोला। बुद्ध भनेको आफैमा प्रमाण हो, प्रुफ, बुझ्नुभयो नि त। बुद्धको वचन भनेको पनि आफैमा प्रमाण हो। त्यसलाई आप्तवाक्य भनिन्छ बुद्धको वचनलाई। त्यो आप्त।
यहाँ चाहिँ हाम्रो गुम्बाको आज बार्दो ठोटीको किचन खानापिना पाक्दैछ। चिनी हो।
बार्दोको टिचिङसँग खासै केही सम्बन्ध छैन, यो बार्दोभन्दा अलग हो भन्ने लाग्न सक्छ, त्यो होइन। यो क्याप्टो, सेम्के सबै वास्तवमा बार्दोकै अभ्यास अन्तर्गत पर्दछ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यो सेम्के बोधिचित्त उत्पन्न गर्ने विषय चाहिँ एकदमै विशेष एउटा महत्त्वको साथ हामीले सिक्नुपर्छ र प्रयास गर्नुपर्छ भन्ने लाग्यो। र त्यसैले गर्दाखेरि अब हामी बोधिसत्वको शील लिउँ। र यो बोधिसत्वको शील लिने जुन ह्याबिट छ, यसको त्यो बानी चाहिँ हामीलाई बसाल्नुपर्छ एभ्री डे।
आफ्नो दैनिक जीवनमा जहिले पनि बोधिचित्त उत्पन्न गर्ने, बोधिसत्वको शील लिने, जस्तो हामी न्युङ्न्या बस्दाखेरि अनि अष्टशील लिन्छौँ नि है, हो त्यस्तै प्रकारले अब तपाईँलाई लाग्न सक्छ सधैँ न्युङ्न्याहरू गरिरहेको हुनाले चाहिँ अष्टशील चाहिँ एकदमै इम्पोर्टेन्ट होला, तर यो बोधिसत्वको शील भनेको चाहिँ अब सायद केही इम्पोर्टेन्स होला, अब तर खास के हो मलाई थाहा छैन भन्ने खालको महसुस फिलिङ हुनसक्छ तपाईँलाई। त्यसैले गर्दाखेरि बोधिसत्वको शीलमा अष्टशील पनि त्यसै पनि समेटिएको हुन्छ है त। त्यसैले गर्दा हामी चाहिँ यो खालको तन्त्र सम्बन्धी अनि महायान सम्बन्धी बोधिसत्व मार्गको यस्तो खालको शिक्षाहरू अनि सिक्दाखेरि अभ्यास गर्दाखेरि चाहिँ त्यसको आधारको रूपमा बोधिचित्तको शील बिना हुँदैन। बोधिसत्वको शील चाहिँ चाहिन्छ चाहिन्छ हामीलाई है। अनि हाम्रो न्युङ्नेहरू गर्दाखेरि पनि थेक्सेन सोचौँ भनेर है, महायानी उपसोच थेक्सेन सोचौँ, त्यसमा पनि बोधिचित्त नै चाहिन्छ। अब बोधिचित्त बिना तपाईँले न्युङ्ने अभ्यास गर्यो भनेदेखि त्यो फेरि एकदम सङ्कुचित हुन जान्छ कि न्यारो हुन जान्छ, त्यो सीमित हुन जान्छ। त्यसैले थेक्सेन सोचौँ भनेर बोधिचित्त सहितको चाहिँ अष्टशीलको पालना गर्दाखेरि अनि त्यो एकदम अपार हुन जान्छ है त। अघि हामी चर्चा गर्दै थियौँ, हाम्रो पोइन्ट कहाँ थियो भन्दाखेरि चाहिँ माइन्डलाई जब हामीले फर्काउनु पर्दाखेरि चाहिँ दुर्लभ मनुष्यको चोलाको चाहिँ एउटा महत्त्व बुझ्नुपर्छ भन्ने विषय। अब मनलाई त्यसरी फर्काएर चाहिँ मार्गमा अगाडि बढाउँदै जाँदा अब दुर्गतिहरूमा नजाओस् र त्यसबाट रोकथाम गर्नुको लागि के उपाय हो त भन्दाखेरि चाहिँ अनि कर्म सिद्धान्त, कर्मफलको सिद्धान्त, ले जुटे है, कज र इफेक्टको जुन एउटा सिस्टम छ, प्रिन्सिपल छ, त्यो चाहिँ अलिक एकदमै अटोमेटिकली स्वतःस्फूर्त रूपमा उसले पाप अकुशल कर्महरूबाट टाढा हुन्छ। त्यो भएपछि दुर्गतिको द्वार आफै आफ टाढा भयो। कमसेकम मनुष्य भएर जन्मिनु पर्यो होइन, अनि स्वर्गको आनन्द पनि भोग्नु अब इच्छा भएको खण्डमा त्यो सुगतिमा जानुको लागि चाहिँ फेरि पनि कर्मफलको सिद्धान्तै जान्नुपर्छ। कर्म सिद्धान्त जान्यो भनेदेखि चाहिँ कुशल कर्म गर्ने कसरी र त्यो कुशल कर्म गरेर चाहिँ त्यसको आधारमा अनि सुगति प्राप्त हुने हो नि त है, त्यो सिकिन्छ। त्यसरी त्यो ट्र्याक अगाडि बढ्दै जान्छ। अब निर्वाण प्राप्त गर्नुको लागि अथवा मुक्ति भन्छौँ नि है, मुक्ति प्राप्त गर्नुको लागि चाहिँ अनि त्रिरत्नको शरणमा जानुपर्छ भनेर है, कुन्चोसुङलाई क्याप्सुटुवा अनि त्रिरत्नको शरणमा जाने। अब त्रिरत्नको शरणमा त गयो, बुद्ध ज्ञान प्राप्त गर्नुको लागि है, साङ्घेसे गर्नुको लागि चाहिँ अनि के चाहिन्छ? झान्चुकी सेम बोधिचित्त चाहिन्छ। अब यो बोधिचित्त छैन भनेदेखि चाहिँ झान्चुकी सेम छैन भने साङ्घेसे गर्दैन। त्यसैले बुद्ध ज्ञान प्राप्त गर्नुको एउटै आधार र त्यसको बिउ भनेको चाहिँ के हो? झान्चुकी सेम बोधिचित्त। त्यो प्रत्येकमा चाहिँ फलाना फ्यामिलीले चाहिँ डोनेटेड बाई भनेर लेखेको हुनुपर्छ कि त्यो त्यहाँ नाम अटी नअटी नाम लेख्नुपर्ने त्यो किन भयो त? यस्तो चिजहरू नबुझेपछि बोधिचित्त बुझ्यो भने, रेफ्युज बुझ्यो भने अनि त्यहाँ नाम सुनकै नाम लेख्छु भने पनि नलेख भन्छ कि, हो कि होइन? त्यसैले प्रायः जसले पुण्य काम गर्छ, सेवाको काम गर्छ, तर आफ्नो नाम होस् भन्ने हिसाबले त्यो त बोधिचित्त छैन नि त त्यहाँ त अब है, त्यहाँ त क्याप्टो छैन नि है। अनि त्यसैले गर्दा अब बोधिचित्त उत्पन्न गर्ने, भर्खरै खाना खानुभएको छ, अलिकति डाइजेस्ट पनि होला। अघि नै मैले भने यो अनमोल बोधिचित्त चाहिँ अनि पुण्य बिना उत्पन्न हुँदैन। बोधिचित्त हामीमा उत्पन्न हुनुको लागि चाहिँ हामीमा प्रशस्त पुण्य सञ्चय भएको हुनुपर्छ। त्यति मात्र होइन, अनि पाप आवरण आदि पनि शुद्ध भएको हुनुपर्छ। त्यसैले गर्दाखेरि अब पुण्य कमाउने विधि अनेक छ, थुप्रो छ। यो पनि पुण्य कमाउने तरिका, त्यो पनि पुण्य कमाउने तरिका, पुण्य कमाउने तरिका त कति छ है। तर सामान्य रूपमा पुण्य कमाउने विधि भनेको जम्मा कतिवटा हुन्छ? 7वटा हुन्छ, जसलाई येनला दुम्बा, 7 chapter accumulation of merit है। त्यसलाई चाहिँ तपाईँको 7 अङ्गीय अनि साधना भन्दा पनि हुन्छ है, सप्ताङ्ग पुण्य विधि भनिन्छ। त त्यसैले गर्दा 7 अङ्गीय साधना है, 7वटा उपाय छ। र त्यो 7वटा उपायहरू के के हुन् भन्दाखेरि तपाईँको सबभन्दा पहिला चाहिँ अनि दण्डवत गर्ने, दण्डवत भन्नाले ढोक गर्ने, छ्या गर्ने विधि पहिलो त्यो हो। दोस्रोमा हामीले के गर्छौँ?
पूजा अर्पण गर्छौँ। तेस्रोमा अनि के गर्छौँ? देशना, पाप देशना भनेको चाहिँ पाप प्रायश्चित गर्नु, क्षमा गर्नु है त्यो। अनि चौधौँमा चाहिँ पुण्य अनुमोदन गर्नु होइन, जेसु यिराङबा, अरूले गरेको पुण्यको कामप्रति एकदम भित्रैदेखि खुसी व्यक्त गर्ने होइन, त्यसलाई चाहिँ जेसु यिराङबा पुण्य अनुमोदन भनेर भनिन्छ। चौधौँ त्यो हो। अनि त्यसपछि पाँचौँमा तपाईँको छ्योकी खोलो कोरबर कुलवा भनेपछि बुद्ध बोधिसत्व गुरु सबैजनालाई चाहिँ धर्मको शिक्षा बाँडिरहन्, जसले धर्मचक्र प्रवर्तन भन्छ, धर्मचक्र प्रवर्तन गरिरहन् भनेर प्रार्थना गर्नु पाँचौँ त्यो। अनि छैठौँमा चाहिँ बुद्ध बोधिसत्व गुरुजन आदिलाई चाहिँ निर्वाणमा नगइदिनु हुन, सधैँको लागि सबैको कल्याणको लागि यहाँ दीर्घायु सुस्वास्थ्य भएर अनि बसिरहन। अनि त्यसपछि सातौँमा चाहिँ यसरी कमाएको पुण्य चाहिँ समर्पण गर्नु, डेडिकेट, मोह गर्नु, मोलम गर्नु होइन। यो सातवटा विधि हो। अब यो सातवटा विधि गर्नुको लागि म के भन्छु भने पहिला हामी यहाँला तुम्बा चाहिँ सर एकचोटि यसमा पढौँ, सँगै पढौँ। अनि त्यसपछि सबैजना ढोक्ने, अनि ढोक्ने क्रममा चाहिँ म त्यो सातवटा अङ्गको चाहिँ अनि शब्द शब्दको अलिअलि सारमा संक्षिप्तमा होइन, त्यसरी चाहिँ वस्त्रहरू र साथसाथै तपाईँको हिमाल, पहाड लगायतका नदी, झरना आदि जति पनि सुन्दर सुन्दर वस्तुहरू छ यो विश्वमण्डलमा, यो सबै सबै मैले चाहिँ यहाँनिर भगवान् बुद्ध बोधिसत्वहरूलाई चढाउँदछु भन्ने भावनाका साथ ढोक गर्ने। सामान्य तपाईँ हामी जस्तै साधारण मान्छे हुनुहुन्थ्यो। त्यतिखेर एक समय उहाँ के अरे सुमेघ ऋषि नाम गरेको एउटा व्यक्तिको रूपमा जन्मिनु भएको थियो। यो थेरावादी स्रोतमा पाउँछ है त। अनि त्यो चाहिँ सायद कहाँको यो घटनाक्रम भन्दाखेरि यो काठमाडौँकै घटनाक्रम रहेछ। दीपाङ्कर बुद्ध, साङ्ख्य मर्मे जे भन्छौँ न हामी, त्यो दीपाङ्कर बुद्ध चाहिँ त्यतिखेर तथागत दीपाङ्कर अनि यसरी चाहिँ तपाईँको यात्रा गरिरहनु भएको छ काठमाडौँको कुनै ठाउँमा। अनि एक ठाउँमा तपाईँको त्यो पुरै हिलै हिलो बाटोमा अब त्यो किचडै किचड त्यस्तो थियो। अब भगवान् बुद्ध दीपाङ्करको चाहिँ पाउ चाहिँ त्यो हिलोमा टेकेर गएको देख्न उहाँले सुहाउनु भएन सुमेघ ऋषि। लगत्तै उहाँले के गर्नुभयो भने लम्बसार भनेर चाहिँ अनि त्यो किचडमाथि, त्यो हिलोमाथि आफू बसेर अनि दीपाङ्कर तथागतलाई चाहिँ उहाँको शरीरमाथिबाट वक गर्नु लाग्यो है। त्यतिखेर दीपाङ्कर बुद्धले चाहिँ उनको मनस्थितिमा के कस्तो खालको एउटा विचार भावना बोकिरहेको छ भन्ने कुरा थाहा पाउनुभयो। उहाँको ज्ञानको दृष्टिले थाहा पाउनुभयो। उहाँको मनमा के आकाङ्क्षा थियो भन्दाखेरि सुमेघ ऋषिको, म पनि तपाईँ जस्तै भविष्यमा बुद्ध बन्न पाऊँ है। अनि त्यो मनको भावना उनले बुझिसक्नु भएपछि दीपाङ्कर बुद्धले अनि उतिखेर तिमी चाहिँ भविष्यमा बुद्ध हुन्छौ, त्यो पनि शाक्यमुनि नाम गरेको बुद्ध हुनेछौ भनेर भविष्यवाणी है। अनि त्यो भविष्यवाणी गर्नुभयो, त्यो व्याकरण गर्नुभयो उहाँले। अनि त्यो व्याकरणको आधारमा शाक्यमुनि बुद्ध अन्ततोगतो शाक्यमुनि बुद्धको रूपमा चाहिँ ज्ञान प्राप्त हुनुभयो, बुद्ध हुनुभयो है। अब शाक्यमुनि बुद्धको कहानी राम्रोसँग बुझ्ने हो भने यस्तो अद्भुत छ कि तपाईँको यति घरलाग्दो छ कि उहाँ र शाक्यमुनि बुद्ध र अमिताभ बुद्ध साङ्ख्य होपामे दुईजनाको चाहिँ यात्रा चाहिँ लगभग लगभग सँगसँगै छ। अझै शाक्यमुनि बुद्ध एक कदमले अगाडि छ कि भन्ने जस्तो छ है। एक समय अमिताभ बुद्ध साङ्ख्य होपामे ग्याल्बो चिक्की मुखी नाम गरेको राजाको रूपमा जन्मिनु भएको थियो, जसलाई चाहिँ तपाईँको अरण्यमा राजा भनिन्छ। ग्याल्बो चिक्की मुखी अरण्यमा राजा। त्यो अरण्य राजाको रूपमा जन्मिनु भएको बेलामा अमिताभ बुद्ध है साङ्ख्य होपामे अरण्य राजाको रूपमा जन्मिनु भएको बेलामा उनको सबैभन्दा भरपर्दो के भन्छ सल्लाहकार भने पनि, मिनिस्टर भने पनि, उहाँको मेन्टर भने पनि, जे भने पनि एकजना मन्त्री हुनुहुन्थ्यो। त्यो मन्त्रीको नाम चाहिँ लोम्बो ढम्से धुल भनेर सागर के भन्छ उनको नाम राजोस लाग्यो। त्यतिखेर शाक्यमुनि बुद्ध चाहिँ अमिताभ बुद्ध जो राजा भएर जन्मेको बेलामा है, उहाँहरू बुद्ध हुनुभन्दा अगाडिको कुरा हो।
अनि उनको मन्त्री चाहिँ शाक्यमुनि बुद्ध हुनुहुन्थ्यो, जो चाहिँ ब्राह्मण हुनुहुन्थ्यो। अनि उहाँ राजा अरण्यको चाहिँ तपाईँको सल्लाहकार, हरेक कुरामा चाहिँ तपाईँको आइडिया दिने, प्लान गर्ने, योजना बनाउने। अनि उहाँ ब्राह्मण मन्त्रीको चाहिँ थुप्रो छोराहरू थियो। त्यो छोरामाथि जेठो छोरा चाहिँ अनि त्यही जुनीमा बुद्ध ज्ञान प्राप्त गर्यो र उनको नाम चाहिँ अनि साङ्गे रिन्चेन निङबो रत्नसार बुद्ध भनेर है बुद्ध बन्नुभयो। उहाँ जेठो छोरा बुद्ध भएपछि अनि उहाँ बुद्ध नै उहाँहरू सबैको मार्गदर्शक भयो। साङ्गे होपामे जो राजाको रूपमा हुनुहुन्थ्यो, उहाँहरू सबैको के भन्छ मार्गदर्शक बुद्ध चाहिँ बुद्ध रत्नसागर हुनुहुन्थ्यो। बुद्ध रत्नसागरलाई चाहिँ अनि ओके, अनि त्यो मन्त्री, त्यो ब्राह्मण मन्त्रीले चाहिँ अनि राजालाई प्रोत्साहन गर्नुभयो, एन्करेज गर्नुभयो, तपाईँ अब चाहिँ मेरो जो छोरा आज बुद्ध बन्नु भएको छ उहाँको शरणमा परेर चाहिँ अब तपाईँले एउटा यस्तो योजना बनाउनु पर्छ, एउटा यस्तो मेगा युनिभर्सल मेगा प्रोजेक्ट है, त्यो हामीले राष्ट्र गौरवको योजना भन्छौँ नि, त्यो के पनि होइन कि होइन, त्यस्तो खालको एउटा युनिभर्सल योजना बनाउनु पर्छ भनेपछि राजाले मानिरहेको थिएन, मान्नु भएको थिएन। बारम्बार सम्झाउँदा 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 अन्तमा उहाँ कन्भिन्स हुनुभयो र त्यसपछि उहाँ राजाले चाहिँ साङ्गे रिन्चेन निङबोको शरणमा परेर अनि बल्ल योजना बनाउनु भयो। के को योजना बनाउनु भयो थाहा छ? देवाचिङकी सिंहम। बुझ्नुभयो? त्योभन्दा अगाडि देवाचिङकी सिंहम थिएन। तपाईँहरूले लाग्न सक्यो नि देवाचिङ सिंहम भनेको कुनै त्यो वैकुण्ठ भनेको जस्तो कुनै स्वर्गको चाहिँ एउटा केही ठाउँ होला, त्यो कल्पनिक कुराहरू होला, अब विश्वास गरेपछि मानिस् न है, हामीलाई त त्यो लाग्छ नि, त्यस्तो होइन। त्यसैले मैले योजना भने यहाँनिर प्रोजेक्ट है, त्यो भिजन चाहिँ त्यतिखेर सुरु भएको र त्यो इन्करेज गर्ने नै साङ्गे शाक्यथुबा शाक्यमुनि बुद्ध जो त्यतिखेर मन्त्रीको रूपमा जन्मिनु भएको थियो र उहाँको सल्लाहमा साङ्गे होपामे जो राजाको रूपमा थियो उनले चाहिँ बल्ल देवाचिङ्गी सिंहमको एउटा सपना चाहिँ त्यतिखेर अनि सुरु गर्नुभएको, बुझ्नुभयो नि त। अनि त्यो देवाचिङ्गी सिंहमको योजना पुरा गर्नको लागि धेरै समय लाग्यो, यति धेरै समय लाग्यो किनभने त्यो त्यति सजिलो थिएन। तपाईँको सामान्य कुनै एउटा टाढा टुक्रा यसो झुप्रो बनाउने होइन नि त, त्यो त जति पनि बुद्धहरू छ साङ्गेहरू छ उहाँहरू सबैको सिंहमलाई एकट्ठा गरेको भन्दा पनि अझ उत्कृष्ट सिंहम जो सिंहम देवाचेन हो, त्यस्तो खालको एउटा सिंहम बनाउनु लागि त त्यो त्यतिकै मेनिफेस्ट हुने कुरा होइन नि त, उत्पन्न हुने कुरा होइन। त्यसको लागि त तपाईँको एकदम मोनलाम it's not prayer है, इङ्ग्लिसमा प्रेयर भन्छौँ, सिम्पल छ, तर मन लाम धेरै गहिरो कुरा हो। प्रणिधान भन्छ संस्कृतमा त्यसलाई, प्रणिधान। त्यो एउटा यस्तो प्रण हो, अठोट हो, त्यो एउटा यस्तो खालको एउटा डिटर्मिनेसन हो जसमा पुण्य चाहिन्छ, बोधिचित्त चाहिन्छ, रेफ्युज शरणगमन चाहिन्छ, अनि त्यसमा तपाईँको अनात्म बोध, शून्यता बोध होइन, अनि प्रभास्वर चित्त बोध जस्ता चाहिँ यस्तो गम्भीर ज्ञानको तत्त्व मिलाएर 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 कल्पौँ कल्पसम्म वर्कआउट गरेर, कोसिस गरेर, मेहनत गरेर चाहिँ अनि धेरै लामो समय लगाएर चाहिँ अनि देवाचिङ्गी सिंहम चाहिँ पुरा गर्नुभयो, कम्प्लिट गर्नुभयो त्यो सिंहम चाहिँ। त्यसैले गर्दा अब हाम्रो यो धरतीको समयको एउटा अनुसार हिसाब गर्ने हो भनेदेखि चाहिँ आजभन्दा 10 महाकल्प अगाडि सिंहम देवाचेन कम्प्लिट भएको थियो त्यो योजना। कति कल्प अगाडि? 10 महाकल्प अगाडि। 10 महाकल्पभन्दा अगाडि सिंहम देवाचेन थियो त अस्तित्वमा थिएन, बुझ्नुभयो? अनि देवाचेनकी सिंहम जो छ त्यहाँको एउटा टाइम कन्डिसन अनुसार हिसाब गर्ने हो भनेदेखि चाहिँ मात्र आज 10 दिन भयो सिंहम देवाचेनको समय अनुसार देवाचेनकी सिंहमको त्यो प्रोजेक्ट कम्प्लिट भएको, साङ्गे होपामेको सिंहम कम्प्लिट भएको चाहिँ आज कति भयो? दिन 10 दिन, मात्र 10 दिन भयो, 10 डेज। कसको लागि बनेको छ? हाम्रो लागि होइन है।
10 महाकल्प अगाडि हामी त कुन कुनामा थियो, चाहेर पनि सिङ्गम देवाचेनको हामीलाई त्यो एक्सेस पोसिबल थिएन है। अब भविष्यमा भगवान बुद्ध शाक्यमुनिको यदि तपाईँ हामीलाई वातावरण, कुनै वातावरण नपाउने भनेदेखि त देवाचेन कहाँ हो, वेपामै को हो, होइन, त्यसको त्यो एक्सेसको लागि एप्रोच के हो, त्यो हामीलाई कुनै मेलोमेसो पाउने थिएन। तर आज हामी साङ्गे शाक्य थुबा उहाँको कृपाले गर्दाखेरि चाहिँ साङ्गे होपामे सिङ्गम देवाचेनको यो वातावरण, त्यो पोसिबिलिटी, त्यो सम्भावना, त्यो वातावरणमा हामी जन्मेको छ कि छैनौँ? त्यसैले गर्दा सिङ्गम देवाचेन कसको लागि बनेको रहेछ? हाम्रो लागि है। अनि सिङ्गम देवाचेन अस्तित्वमा आउनुको लागि कसको then रहेछ? साङ्गे शाक्य थुबा। किनभने साङ्गे होपामे यो धरतीमा कहिले पनि आउनु भएन। यो धरतीमा टेकेर आउनुभएको कुनै इतिहास छैन साङ्गे होपामे अमिताभ बुद्ध। तर त्यसो भए साङ्गे होपामे यो धरतीमा कहिले आउनु भएन भनेदेखि चाहिँ उहाँको है देवाचेनकी मोलम, तेजिङ, झिङड्रु अनि अमिताभ सूत्र, रत्नकुट सूत्र आदि आदि त्यो उपदेशहरू कसरी कहाँबाट उपलब्ध भयो? आकाशबाट झऱ्यो कि भुइँबाट च्याउ चाहिँ उम्रे है? त्यो कसैको कारणले कहीँ कतैबाट चमत्कार भएर आएको होइन। यो चाहिँ महाकरुणा तथागत उहाँ शाक्यमुनि बुद्ध उहाँको then. उहाँले हाम्रो यो युपी भन्छ होइन, त्यहाँ के भन्छ, कवि श्रावस्ती, श्रावस्तीमा यो देजिङ सिंह अमिताभ बुद्ध सम्बन्धीको टिचिङ, अमिताभ बुद्धको सूत्र श्रावस्तीमा दिनुभएको थियो। त्यस्तै प्रकारले अमिताभ बुद्धको बारेमा उहाँले टिचिङ राजगृहमा दिनुभएको थियो र त्यो सबै अहिले हाम्रो कान्जुरमा सुरक्षित छ। कुन्चोक चेक्पा रत्नकुट्ट सूत्र भनेर है। अनि धम्छे पेमाको सद्धर्म पुण्डरीक सूत्र, रत्नकुट सूत्र आदि आदिमा यो कुरा एकदम अहिले सुरक्षित भगवान बुद्ध शाक्यमुनिले अनि अमिताभ बुद्धको चाहिँ त्यो सबै ज्ञान शिक्षा त्यो सबै कुरा चाहिँ डिटेलमा तपाईँ हामी माझ आज ल्याउनु भएको कसले हो? साङ्गे शाक्य थुबा। सम्झिनुहोस् त, कृपा कस्तो रहेछ, उहाँको गुण कस्तो रहेछ त। त्यसैले साङ्गे छोदाङ छोकी छनला भन्दाखेरि यो गुणहरू सम्झिनुपर्छ। यो गुण बिर्सिनु हामी भन्छौँ नि, बैगुनी है खोला तर्यो ल के भन्छ लहरो बिर्स्यो भन्छौँ नि हामी। अब त्यो हुनु भएन कि के हुनु पर्यो, एकदम यो गुण स्मरण गर्नुपर्छ। अर्को कुरा, སྙིང་རྗེ་ཆེན་པོས་བརྩོན་ནས་སྙིང་མེད་ཞིང་། གཟུངས་ནི་སྨོན་ལམ་ཆེན་པོ་500་བཏབ། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ཐོས་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། My goodness, कस्तो स्पेसल छ। त्यो के भन्नुभएको छ भन्दाखेरि यो भद्रकल्पमा कतिवटा बुद्ध आउँछन्? 1000 बुद्ध आउँछन्। कतिजना? 1000 बुद्ध। तीमध्ये आज साङ्गे शाक्य थुबा चाहिँ कुन चाहिँ हो? 14औँ, फोर्थ बुद्ध हो। तिनजना योभन्दा अगाडि गइसके, एउटा अब अहिले हामी साङ्गे शाक्य थुबा 14औँ बुद्धको कालमा छौँ। बाँकी 996 बुद्ध अझ पनि आउन बाँकी छ। नेक्स्ट फिफ्थ बुद्ध साङ्गे झापागुम्पो हिजो हामीले चर्चा गऱ्यौँ। अनि यो हजारवटा बुद्धहरूमध्ये अब पनि फेरि पनि तपाईँहरूलाई अचम्मै लाग्न सक्छ। सधैँ त हामीलाई लागिरहेछ नि बुद्धहरू सबै एउटै हो है, उहाँहरूको कृपामा फरक छैन, ज्ञानमा फरक छैन, गुणमा फरक छैन, तर एक्सेसमा फरक छ तपाईँको है, एकदम फरक छ। अचम्म लाग्न सक्छ तपाईँलाई। के छ भने यो हजारवटा बुद्धहरूमध्ये अहिले हाम्रो सामान्य भाषामा हामी कलियुग भन्छौँ नि, एकदमै च्यालेन्जिङ युग, जहाँ तपाईँ हामी जस्तो यस्तो तपाईँको ढिप्पी है होइन, एकल काठे, त्यो कुनै पनि कुरा तपाईँको आफ्नै पारामा भए कसैले बुझाएर पनि वास्तविक रूपमा बुझ्दै नबुझ्ने हो कि होइन? अझ हामी अलिकति सायद बेटर होला, तर 99मा 99 पोइन्ट तपाईँको सबै गुमनाम छन्, हो कि? यो खालको अप्ठ्यारो युग चाहिँ कुनै बुद्धले चुन्नु भएन, बुझ्नुभयो? कसैले रोज्नु भएन, हैट, छोड त्यस्तो कसैले भनेर नसुन, केही नराख्नु। त्यसैले गर्दा मैत्री बुद्ध मानिसहरूको कति आयु बाँच्दाखेरि आउनुहुने रहेछ, कति वर्षको बाँच्नु हुँदा, कति समयको के भन्छ लाइफ स्प्यान हुँदाखेरि आउनुहुने रहेछ? 80,000 वर्ष। रिल्याक्स है, टाइमको हिसाबले पनि तपाईँसँग प्रशस्तै टाइम छ। 80,000 वर्ष भनेको त you can take your time, हो कि होइन? अनि त्यतिखेर मान्छेहरूको स्वाभाविक रूपमै तपाईँको एकदम त्यो आदि सबै कम हुन्छ कि त्यसै पनि है। अनि त्यो हत हतियारको युग अनि महामारीको युगहरू पनि नआउने, त्यो हरेक कुरा तपाईँको त्यसै पनि राम्रो वातावरण मिलिरहेको अवस्था हुन्छ कि त्यस्तो रिल्याक्स समयमा आउँछ बुद्धहरूको आगमन। कसैले चुन्नु भएन हाम्रो समय, यो कलियुगको समय, निकमा मा धोबी दुई 5 degenerated time, यो समय कसैले चुन्नु भएन। कसले चुन्नुभयो? साङ्ग्ये शाक्य थुपा। यो चुन्नुको लागि उहाँले 500 प्रकारको एकदम कठोर अठोट है कमिटमेन्ट गर्नुभएको छ, जो कुनै पनि अन्य बुद्धले गरेको छैन। त्यसैले हजारौँ बुद्धको आगमन हुन्छ, तर तीमध्ये पनि सबैभन्दा बढी कृपा गर्नुहुने चाहिँ हाम्रो लागि को हो? यो कुरा तपाईँले आजदेखि मनमा लिनुहोला। साङ्ग्ये शाक्य थुपाको गुण स्मरण गर्दै साक्षात् उहाँ यहाँ उपस्थित हुनुहुन्छ भनेर सम्झिँदै उहाँको साथसाथमा सबै तीन कालका 10 दिशाका बुद्धहरू, बोधिसत्वहरू, अरहन्तहरू उपस्थित हुनुहुन्छ भन्दै चाहिँ है एकदम सश्रद्धापूर्वक हृदयदेखि उहाँहरूको शरणमा जाँदछु। त्यो पनि सबैको कल्याणको लागि बुद्धत्व प्राप्त नभइन्जेलसम्मको लागि शरणमा जाँदछु। र साथसाथै आज मैले जुन पुण्य कर्म गर्नु गइरहेको छु, यो पनि सारा संसारको प्राणीको हित, उद्धार, मुक्ति, बुद्धत्व प्राप्तिको लागि यो धर्म सुन्न गइरहेको छु भन्ने भावनाका साथ क्यामेरा सेफ्टी टिम सँगै गरौँ है त। 15-20 मिनट समय, के अरे सेकेन्ड समय लिनुहोस्। उपस्थित हुनुहुन्छ भन्ने कुरा महसुस गर्दै होस्, चाहे त्यो करियर बनाउँदै होस्, चाहे त्यो जेसुकै गर्दै होस् होइन, त्यो एकहोरो एकतर्फी रूपमा तपाईँको गएको गएको हुन्छ कि। अब त्यसलाई फर्काउनको लागि के गर्नु पर्यो? मानव चोलाको एउटा दुर्लभतालाई, यसको प्रेसियसनेस, यसको जुन एउटा भ्याल्यु छ है, त्यसलाई चाहिँ हामीले महसुस गर्नुपर्छ है। अनि त्यो फेरि तपाईँहरूले सामान्य रूपमा सुनेको कुरामा मात्र सीमित छैन है। यो मानव चोलाको एउटा के भन्छ यसको मूल्य, यो मानव चोलाको मूल्य देखेर त देवाचेनकी सिङ्गमको बोधिसत्वहरू पनि लोभ आउँछ अरे के, तपाईँको लोभ लाग्छ अरे। देवाचेनकी सिङ्गमको बोधिसत्वहरू पनि लोभ लाग्छ। किनभनेदेखि चाहिँ यो मानव चोलाको आधारमा यदि तपाईँ हामीले सही ढङ्गले गर्नु सक्ने हो भनेदेखि चाहिँ हिजो मैले भने नि, जस्तो झोक्छेनको अभ्यास गर्ने हो भने 6 महिनाभित्र साङ्ख्यसे गर्न सक्छ है। तर सामान्य रूपमा देवाचेनकी सिङ्गममा चाहिँ साङ्ख्यसे गर्नुको लागि कति वर्ष लाग्छ? 500 वर्ष लाग्छ। बुझ्नुभयो नि त? 500 वर्ष चुन्ने कि 6 महिना चुन्ने है? यदि गर्नु सक्ने हो भनेदेखि चाहिँ यो देखेर चाहिँ देवाचेनकी सिङ्गमको बोधिसत्वहरू पनि आहा, यो मानव चोला यस्तो दुर्लभ रहेछ, यसमा भएको त्यो पोटेन्सियल, त्यो क्षमता, यसको सामर्थ्य, ओ my goodness, त्यो बोधिसत्वहरू पनि लोभ लाग्छ कि झान्जु सेम्पाहरू पनि है, यस्तो हुन्छ। अनि त्यो स्वर्गका देवताहरू पनि, रूपलोकका चाहिँ देवताहरू पनि चाहेर पनि उनीहरूले जोक्छेनको अभ्यास गर्न सक्दैन है। सामान्य रूपमा केही तन्त्रको अभ्यास गर्न सकिएला, तर जोक्छेनको अभ्यास देवहरूले गर्न सक्दैन, गर्नै सक्दैन। स्वर्गको देवताले जोक्छेनको अभ्यास गर्न सक्दैन। किन? उनीहरूको फिजिकल जुन एउटा भौतिक शरीरको बनावट र हामी मानवको भौतिक शरीरको जुन एउटा संरचना छ त्यो धेरै फरक छ। कि तपाईँको जुन क्षमता मानव शरीरमा बोकेको हुन्छ त्यो संरचनामा हुन्छ, त्यो स्वर्गको देवतामा पनि हुँदैन उनीहरूको। किनभने उनीहरूको चाहिँ त्यो लाइट बडी हो, त्यो लाइट बडीमा चालुङ थिक्लेको त्यो फङ्सन हुँदैन। अनि चालुङ थिक्ले आदिको फङ्सन नहुँदाखेरि अनि त्यसको माध्यमबाट चाहिँ तपाईँको टेक्निकली अनि ज्ञान जगाउने त्यो उपाय चाहिँ त्यहाँ लागु हुँदैन, जो मानव शरीरको आधारमा हुन्छ। बुझ्नुभयो? कुरा बुझ्नुभयो नि त? त्यसैले गर्दाखेरि मानव जीवन दुर्लभ छ, एकदम प्रेसियस छ भन्ने त्यतिकै त्यो मक्क परेर त्यो इमोसनली भावुक भएर भनेको होइन कि यो यसमा धेरै गहिरो कुरा छ तपाईँको है त। त यति भन्दै हराएको राजकुमारलाई फर्काउनको लागि अनि यो तथ्य बुझ्नुपर्छ।
अनि अझ यसलाई चाहिँ तपाईँको सही ट्र्याकमा अगाडि बढ्नुको लागि अनित्यको बोध हुनुपर्छ। अनि त्यसमा अझै परिपक्व बनाउनुको लागि चाहिँ कर्म सिद्धान्तको ज्ञान जगाउनुपर्छ। अनि त्यति मात्र होइन, जब संसारको सच्चाइ थाहा हुन्छ, हिजो मैले सोधेको थिएँ नि एउटा प्रश्न है, यमराजमा पुग्यो 50-50%को कर्मको कुरा के त है, अनि त्यो व्यक्ति स्वर्गमा पुगेर पनि त खुसी भएन नि त, ऊ नर्क त उसले रोज्दै रोजेन, स्वर्ग।